ल हेर्नुहोस् क्वेसन। ल, यही क्वेसन हो क्या अरे, होइन, क्युटीमा आएको?
हजुर सर।
यो 4.5 मिटर, अरू सबै 4 मिटर होला। 4 meter.
हजुर।
Meter, 4 meter. A A B C D, A B C D E F G H. ल, यही क्वेसन हो। Find the forces in each member of the truss भनेर चाहिँ सबै मेम्बर निकाल भनेपछि जोइन्ट मेथडै गर्ने, सेक्सन मेथड नगर्ने है। अब ऊ छेउबाट गर्दै आए पनि हुन्छ, खासै रियाक्सन निकाल्न पर्दैन, पछि पछि गएर पर्छ होला। त्यही भएर रियाक्सन ननिकालिकन ऊ छेउबाट ए जोइन्टबाट गर्दै आयो भने हुन्छ, सर आइहाल्छ। अथवा रियाक्सन निकालेर पछि क्रस चेक गर्न सजिलो हुन्छ जस्तो लाग्छ भने रियाक्सनहरू पनि निकाल्नुहोस्, केही फरक पर्दैन। मैले यहाँ रियाक्सन निकालिदिएँ। आरजी यसलाई आरएच याच भनौँ, याचमा आएको रियाक्सन होरिजेन्टलतिरको दुइटै आउने भयो नि त यो आरको आरएचबी। ल, ऊ त्यो एच पोइन्टबाट मोमेन्ट जिरो गराउनुहोस्, आरजीको भ्यालु आउँछ। एच पोइन्टबाट मोमेन्ट जिरो गर्ने, sum of all the moment about point H zero. एचबाट moment zero गराएँ, त्यहाँको रियाक्सनले दिएन मोमेन्ट, एउटा 48ले दियो, एउटा आरजीले दियो। 48ले कता घुमायो? एन्टी क्लकवाइज घुमायो। माइनस 48 इन्टु 4 चौको 16 भयो। आरजीले क्लकवाइज घुमायो, plus RG into perpendicular distance 4 भयो।
192 आउँछ।
ठिक छ, 192 किलोन्युटन भयो। प्लसै आयो भने जता माथि त्यतै रहेछ, डिरेक्सन माथि नै रहेछ। समेसन एफवाई जिरो गर्नुहोस्। अपरतिरको पोजिटिभ। समेसन एफवाई जिरो गर्दा 48 तलतिर छ, प्लस आरजी माथितिर छ, अनि फेरि आरएचबी पनि माथितिरै छ, यो बराबर जिरो।
-144।
ठिक छ, माइनस भनेको अब आरएचबी भनेको 48 उता गयो, 48 अनि माइनस आरएच आरजी भयो, माइनस आरजी भनेको 192 गर्दाखेरि -144। -144 किलोन्युटनले के बुझायो भन्नुहोस् त? डिरेक्सन अपोजिट रहेछ। आरएचभी मैले माथि भनेर मानेको थिएँ, डाउनतिर रहेछ। यसलाई चेन्ज गरिदिनुहोस्, यो डाउनतिर हो भनेर गर्नुहोस्। 144 किलोन्युटन डाउनतिर रहेछ है। भ्यालु प्लस हो तर डिरेक्सन डाउनतिर हो भने पनि भयो, भ्यालु माइनस हो डिरेक्सन अपतिर हो भने पनि भयो है। यो कुरो बुझ्नु पऱ्यो। अब आरएचएचको भ्यालु निकाल्नको लागि पनि कुनै एउटा पोइन्टबाट मोमेन्ट जिरो गराउनुहोस्, त्यो जी पोइन्टबाट मोमेन्ट जिरो गराउनुहोस्।
त्यो सबै तिनटै निकालेर राख्थ्यौँ, पछि क्रस चेक गर्न सजिलो हुन्छ। Sum of all the moment about point G zero, जीबाट zero गराएँ, क्लकवाइजलाई पोजिटिभ, 48ले कता घुमायो? एन्टी क्लकवाइज घुमायो, माइनस 48 इन्टु कति आयो त? 4 त्यहाँ 12 भयो। अब आरएचभीको भ्यालु भनेको प्लस मान्यो भने डाउनतिर छ है डिरेक्सन, आरएचभी डाउनतिर छ भने त्यसले नि कता घुमायो? क्लकवाइज घुमायो, प्लस भयो। आरएचभी इन्टु डिस्टेन्स भनेको 4 भयो। अब अर्को आरएचएचले एन्टी क्लकवाइज घुमायो, RHH into 4.5 बराबर 0 भयो। भ्यालु राख्नुहोस्, माइनस 48 इन्टु 12। त्यो आरएचभी डाउनतिर भनेर मानिसकेपछि भ्यालु पोजिटिभ लिने है, नेगेटिभ लिने होइन। Plus 144 into 4 minus RHH into 4.5 बराबर 0। यो जिरो आउँछ होला, यसको आरएचएचको भ्यालु जिरो आउँछ है। कहाँ गयो फेरि? जिरो भयो होला यो, 144 इन्टु 4 अनि माइनस 48 इन्टु 12 भने जिरो भयो होला।
जिरो नै भएको।
और आरएचएच भनेको जिरो आयो। ल, ऊ त ओरिजिनल रियाक्सन हिन्ज सपोर्टमा जिरो आयो, जिरो आउन सक्छ, यही आइहाल्यो। ठिक छ, बुझ्या?
Yes sir.
ल यो सार्नुहोस्। अब प्रत्येक ए जोइन्टबाट लिँदै आऊँ, उता लेफ्टतिरबाट लिँदै आऊँ, सजिलो हुन्छ। र राइटतिरबाट लिँदै गयो भने हुन्छ, केही फरक त पर्दैन। बुझ्या? हेलो?
यस सर, बुझ्यो।
सार्यो, मेटाउँ। अब एट जोइन्ट ए भनौँ, एबाट लिँदै आउँ। ए जोइन्टमा जाउँ। 48 kilo newton A B C. यो ठिटाको भ्यालु निकाल्नुहोस् है। ठिटा भनेको टेन इन्भर्स, ऊ पुरै ठुलो ट्राइङ्गलमा लिँदा भयो, टेन इन्भर्स
20.56।
होला, टेन इन्भर्स 4.5 अपन कति आउँछ? 4 तिया 12, कति आउँछ?
20.56।
5 5 6 कि 5 6?
5 6।
5 6 कति?
त्यति नै हो।
560। ल पहिला सबैलाई के मानौँ? टेन्साइललाई मानौँ। एफएबी यता आयो, एफएसी यता आयो, यसलाई रिजल्भ गर्नु पर्यो, यता आयो एफएसी।
20.556 रहेछ सर।
भनिरहेको छु त अनि त्यति नै हो, त्यति नै हो भन्छ अनि त्यस्तो हुन्छ कि अनि इरर आउँछ, मिल्दैन। एफएसी कस थिटा भयो। ल पहिला एफवाई जिरो गर्नुहोस्, त्यहाँ रिजल्भ गर्ने है। एफएसीलाई इन्क्लाइन छ, त्यही भएर त्यसलाई रिजल्भ गर्ने। एफएबी होरिजेन्टल चाहिँ गर्न परेन है। समेसन एफवाई इक्वल जिरो, अपरतिर पोजिटिभ, 48 पनि तलै छ, माइनस एफएसी साइन थिटा पनि तलै छ।
एफएसी भनेको माइनस 48 अपन साइन थिटा भनेको साइन 20.556 माइनस कति आयो?
136.704।
136.704 आयो किलोमिटर। माइनस आयो भनेको कम्प्रेसिभ रहेछ। एफएसी भनेको 136.704 किलोन्युटन कम्प्रेसिभ। अब एफएक्स जिरो गर्नुहोस्। एफएक्स जिरो गर्दाखेरि FAB plus FAC cos theta बराबर 0 और एफएबी भनेको माइनस एफएसी कस थिटा। यहाँ मैले डिरेक्सन उल्टा खाइनँ, माइनसै लिने हो एफएसीको भ्यालु। नझुक्किनुहोस्। माइनस एफएसी भनेको माइनस 136.704 cos 20.556। निकाल्नुहोस् कति आयो, प्लस भयो होला।
127.999।
999 भने 128 लेख्नुहोस् न, 128 किलो न्युटन टेन्साइल आयो। यहाँ सकिहाल्यो यो जोइन्ट। बुझिन्छ?
Yes sir.
FAC भनेको टेन्साइल आयो, यहाँ देखाउनुहोस्। एफएसी भनेको टेन्साइल आयो, कम्प्रेसिभ आयो, कम्प्रेसिभ आयो। एफएसी भनेको कम्प्रेसिभ भनेको सबै टुवार्ड the point, सीतिर पनि टुवार्ड the point, यहाँ देखाउँदा राम्रो, यहाँ टुवार्ड the point. अब बल्ल अर्को जोइन्टमा जाँदाखेरि डिरेक्सन चाहिँ उल्टाएर सबै भ्यालु पोजिटिभ लिने, यो डिरेक्सन उल्टाइसकेपछि है। एफएबी भनेको टेन्साइल, टेन्साइल भनेको अवे फ्रम the point, एबाट पनि बाहिर, बीबाट पनि बाहिर। बुझिन्छ?
Yes sir.
ल अब फेरि अर्को जोइन्टमा जाउँ। एट जोइन्ट अब कुनमा जाउँ? सीमा जाउँ। ल सी जोइन्टमा जाउँ। सीमा जाउँ। सीमा के के छ हेरौँ। यस्तो छ, यता ए छ, यहाँ सी छ, यहाँ डी छ, यहाँ बी छ। यो एङ्गल चाहिन्छ। यो एङ्गल भनेको अघि के भयो त्यही निकालेको ठिटै भयो, हेर्नुहोस् त हो कि होइन? यो ठिटै भयो, दुइटा ठिटै हुन्छ है। एफएसीको भ्यालु थाहा छ मलाई। एफएसी भनेको कम्प्रेसिभ हो यसरी। अब भ्यालु माइनस लिने होइन है, कम्प्रेसिभ भनेर टुवार्ड the point देखाइसक्यो नि, त्यही भएर भ्यालु माइनस लिने होइन। एफएसी भनेको कति आएको थियो भन्नुहोस् त?
136.70।
704 होला।
हजुर।
अनि 4 चाहिँ कसले भनिदिनु त? टेन्साइल छ, के टेन्साइल मानौँ अरूलाई सबै नयाँ अननोनलाई है। एफबिसी माथि गयो, अर्को एफ सिडीलाई पनि टेन्साइल मानौँ, एफसिडी। ल रिजल्भ गरौँ। यता FCD cos theta, sine theta, FAC cos theta, FAC sine theta.
Sir.
हजुर भन्नु।
त्यो एसीमा त्यो कम्प्रेसिभ भएर यता साइन चेन्ज गर्नुभयो नि डिरेक्सन।
हजुर।
त्यसलाई के हामीले डिरेक्सन उतै साइड गरेर बरु नेगेटिभ लेख्दै गरे हुन्न?
कुरो आखिरी एउटै होइन त, किन झुकिनु भएको त?
एउटै हो, हुन त एउटै हो।
अनि किन झुकिनुहुन्छ त भन्नुहोस् त? यो कुरा त मैले बारम्बार भनिरहेको हुन्छु त।
किन झुक्किनुहुन्छ भन्नुहोस् त? डिरेक्सन उल्टा हुनु र माइनस भ्यालु लेख्नु भन्नु र डिरेक्सन उल्टा यता लेख्नु भन्ने कुरो आखिर एउटै होइन र भने के?
हो।
अनि किन झुक्किनुहुन्छ त? आखिर लास्टमा त्यसले एन्सरमा केही फरक पार्दै पार्दैन त। प्लसै भ्यालु लेख्नुहोस् न डिरेक्सन उल्टाएर, त्यो चाहिँ राम्रो हो नि। माइनस भ्यालु लेखेर अर्को लेख्नुभन्दा प्लसै भ्यालु लेख्नु आउनु भएन? प्लसै भ्यालु लेख्नुहोस्, बेटर। अब मलाई चाहिँ यसरी सजिलो लाग्छ है। किन माइनस भ्यालु लेख्नु पर्छ नि उता डिरेक्सन देखाइदिए भ्यालु किन माइनस भ्यालु, प्लसै भ्यालु लेख्नुहोस् न, डिरेक्सन चेन्ज गर्नुहोस्। कम्प्रेसिभ आयो भने जहिले पनि टुवार्ड the point हो है, यो नझुक्किनुहोस् फेरि। अघि मैले बी ए जोइन्टमा लिँदाखेरि पनि टुवार्ड the पोइन्टै आयो, कम्प्रेसिभ भनेको एतिर आयो भने सीमा पनि टुवार्ड the पोइन्टै लिनु पऱ्यो र भ्यालु पोजिटिभ लिनु पऱ्यो। त्यसको नेचर थाहा भएपछि लेख्ने कुरा हो है, फेरि यो नझुक्किनुहोस्। कम्प्रेसिभ भन्दा टुवार्ड the point, tensile भन्दा अवे फ्रम the point, जुनसुकै पोइन्टबाट लिए पनि फेरि यो र उको कुरै छैन है। एबाट लिए पनि सीबाट लिए पनि जहाँबाट लिए पनि टुवार्ड the point भनेको compressive, away from the point भनेको टेन्साइल। त्यो नेचर थाहा भइसकेपछि त्यही डिरेक्सनमा टुवार्ड र अवे देखाइसकेपछि भ्यालु पोजिटिभ लिने, नेगेटिभ लिने होइन। यसरी चाहिँ बुझ्न सजिलो हुन्छ त्यसरी भन्दा। ल समेसन एफएक्स जिरो गर्नुहोस्। Summation FX zero, summation FX zero गर्दाखेरि FAC cos theta plus FCD sine theta बराबर जिरो भयो। यहाँबाट एफसिडी भनेको माइनस एफएसी नै भयो। कस थिटा कस थिटा होला भने कहाँ साइन थिटा लेखेँ फेरि, चाँडो गर्न खोज्यो भने यस्तै हुन्छ। Cos theta cos theta cos theta common गयो, एफसिडी भनेको एफएसी नै भयो, माइनस एफएसीको भ्यालु भनेको 136.704 हो। अब माइनस भनेको यसलाई कम्प्रेसिभ लेखे भयो, 136.704 kilo newton
compressive.
ठिक छ, कम्प्रेसिभ आयो। अब एफआई जिरो गर्नुहोस्, समेसन एफआई जिरो गर्दाखेरि के के छ, माथितिरकोलाई पोजिटिभ लेख्नुहोस्, एफबिसी माथितिर छ, एफएसी साइन थिटा पनि तलतिर छ, माइनस एफसिडी साइन थिटा पनि तलतिर छ, बराबर जिरो। भ्यालु राख्नुहोस्। और एफबिसी भनेको FAC plus FCD sine theta भयो। एफएसीको त भ्यालु मैले पोजिटिभ ल्याएको छु, डिरेक्सन चेन्ज गरिसकेको छु, 136.704। एफसिडीको डिरेक्सन चेन्ज गरेको छैन है, भनेपछि भ्यालु माइनस लिने हो यसमा। एफसिडीको मैले डिरेक्सन चेन्ज गरेको छु त अहिले गरेको छैन नि त, त्यही जोइन्टमा छ। एफसिडी भनेको माइनस एफएसी भने माइनस 136.704 sine theta भयो, भनेपछि जिरो भयो है, बराबर जिरो आयो एफबिसी भनेको। ल हेर्नुहोस्, बुझाएन भने सोधौँ है। अब को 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 यहीँ गएर चिप्लिसक्यो क्या हो, बिग्रिसक्यो क्या हो धेरैको हो?
मेरो चाहिँ मिलेको थियो सर सब।
ठिक छ,
यसरी नै गरेको थिएँ।
ठिक छ, ठिक छ, मिलायो भए त राम्रो भयो नि। ल साह्रो बुझाएन भने सोधौँ है, छिटो छिटो गरौँ है, टाइम सकिन लागिसक्यो, उता फेरि क्लास छ है। ट्रसले धेरै लाग्ने भएर उता इलेक्ट्रिकलमा गराएको, यता टाइम ह्याम्पर भयो, अब यता फेरि उता ह्याम्पर भयो। साथीहरू बुझाएन भने सोधौँ है। हेलो,
हुन्छ सर, ठिक छ।
ल अब के के आयो यहाँ देखाइदिउँ। सी जोइन्टमा यो कम्प्रेसिभ आयो भने चाहिँ एफसिडी पनि कम्प्रेसिभ आयो होला यसरी होइन। या बिसीलाई चाहिँ जिरो देखाइदिनुहोस्, यो जिरो आएको। अब बी जोइन्टमा जानुहोस्, एट जोइन्ट बी भन्नुहोस्। अब बी जोइन्टमा के के छ देखाउनुहोस्। यो बिसीको त खासै नदेखाए पनि हुन्छ। अब यो जिरो आयो। अल्फा यो एङ्गल जिरो आउँछ। अब एफएबी भनेको टेन्साइल यसरी आएको छ। एफएबीको भ्यालु कति आएछ? एफएबी
128।
128 किलोन्युटन। यो बिसी जिरो आयो, यो लेख्नै परेन यो। अब एफबिडी।
अल्फाको भ्यालु 36.87।
त्यो अल्फा मेरो ख्यालमा चाहिँदैन, ननिकाल्दा नि हुन्छ। किन चाहिँदैन म भन्छु। निकाले पनि बिग्रेन, त्यो जिरै आउँछ कि यताको मेम्बर पनि। ल यसलाई रिजल्भ गरौँ। एफबिडीलाई यता एफबिडी साइन अल्फा, यता एफबिडी कस अल्फा भयो, यस्तो छ होइन। समेसन एफवाई जिरो गरौँ। समेसन एफवाई जिरो गर्दाखेरि के के छ त? त्यो एउटा एफबिसी छ, त्यो जिरो भइहाल्यो, माइनस एफबिडी, अरू केही छैन। साइन अल्फा यो जिरो छ, एफबिसी तर त्यो साइन अल्फा भ्यालु चाहिएन के, जिरो भयो। समेसन एफएक्स जिरो गरौँ। समेसन एफएक्स जिरो गर्दाखेरि minus FAB plus FB plus FBD cos alpha बराबर जिरो। यो बिडीको भ्यालु जिरो छ होइन। एफबी भनेको एफएबी नै भयो। और एफएबी प्लस भ्यालु आयो। एफएबीको भ्यालु भनेको 128 किलोन्युटन भनेपछि पनि टेन्साइलै आयो। टी भनेर लेख्नुहोस् है, बुझिन्छ नि?
यस सर, भयो।
मिलाउनु भयो अहिलेसम्म?
Yes sir.
यो भ्यालु जिरो आयो। अब डी जोइन्टमा जानुहोस्, मेटाउँदै गरेँ है। ल अब एट जोइन्ट डीमा जानुहोस्। डी जोइन्टमा हेर्नुहोस्, यस्तो छ, यस्तो छ। यतापट्टिको त जिरो आएको मेम्बर नलेखे पनि हुन्छ है साथीहरू।
सर।
किन लेखिरहनु पर्यो है? सरी डी, यो चाहिँ जी भयो। जिरो आएको मेम्बर त नदेखाए नि हुन्छ है, त्यसले केही कन्ट्रिब्युट गर्दैन। त्यही भएर मैले त्यो डिबीलाई लेखिनँ, यहाँ लेख्दा नि फरक त परेन, किन लेखिरहनु पर्यो है। यो ठिटै ठिटै हुन्छ होला, यो पनि हेर्नुहोस् त एङ्गल यो ठिटै नै हुन्छ है।
सिडी भनेको कम्प्रेसिभ छ। एफसिडीको भ्यालु कति आएछ? एफसिडी कति आएछ भन्नुहोस् त?
136.704।
136.704, ठिक छ। ल, रिजल्भ गर्नुहोस्। FCD cos theta, FCD sine theta, यता FDG cos theta, FDG sine theta. ल, समेसन एफएक्स जिरो गर्नुहोस्। FCD cos theta plus FDG cos theta बराबर जिरो भयो। और एफडिजी भनेको cos theta cos theta common लिएर गयो, माइनस एफसिडी भयो। माइनस एफसिडी भनेको 136.704 भनेपछि कम्प्रेसिभ भयो। 136.704 kilonewton compressive भयो। बुझिया छ? समेसन एफवाई जिरो गर्नुहोस्। समेसन एफवाई जिरो गर्दा हेर्नुहोस् त, माथितिर गएको एफडिई माथितिर गएको, एफडिजी तलतिर आएछ, एफसिडी पनि तलतिर आएछ, तर भ्यालु चाहिँ त्यहाँ चेन्ज गर्नुपर्छ है। जिरो। अर एफडिई भनेको उता गयो, सबै प्लस भयो, साइन थिटा कमन लिई FDG plus FCD sine theta. ल, एफडिजीको भ्यालु कति छ? यहाँ मैले चेन्ज गरेको छैन, -136.704 भयो। त्यसको प्लस 136.704 भयो। साइन थिटा जे आयो पनि त्यो काट्यो, जिरो आयो, यो पनि जिरो आयो। बुझिन्छ? डिरेक्सन मैले उल्टाइसकेको छैन नि त। एफडिजीको भ्यालु यही जोइन्टमा आएको हो, माइनस आयो, अनि त्यसकै एफएक्स जिरो गर्दा आएको, एफआई जिरो गर्दा मैले त उल्टाइसकेको छैन, अर्को जोइन्टमा गएको भयो हो, यही जोइन्टमा त यही नै भयो, त्यही भएर चेन्ज गरेको छैन है, त्यो जिरो भयो। ल, एफडिईको भ्यालु जिरो आयो, यो जिरो आयो, एफडिजी भनेको कम्प्रेसिभ आयो होला। यी जोइन्टमा जाउँ, एफ जोइन्टमा जाउँ। बुझिया छ साथीहरू?
हो सर।
ल, यी जोइन्टमा जाउँ। त्यो डीको भ्यालु जिरो आयो, त्यसलाई नदेखाए पनि खासै फरक त पर्दैन है।
अननोनलाई यता भने यो डी जिरो आइसक्यो होला होइन, बीको भ्यालु यता भयो, यसलाई पनि टेन्साइल मानौँ एफइजी। हेर्नुहोस् त एफबिईको भ्यालु कति छ? एफबी भन्नुहोस् त।
128 टेन्साइल।
जिरो आयो भनेपछि ऊ त जिरो आइसक्यो, त्यो अर्को अल्फा बिटाको भ्यालु पनि ननिकाले नि हुन्छ, खासै यो फरकै पर्दैन, यो जिरो आउँछ। अब एफआई जिरो गर्दाखेरि है निकाले पनि भयो है, खासै चाहिँदैन। अब यो त जिरो आउँछ।
40।
एफइजी साइन बिटा। ल समेसन पहिला एफआई जिरो गर्नुहोस्, समेसन एफआई जिरो गर्दा के हुन्छ हेर्नुहोस्। समेसन एफआई जिरो गर्दाखेरि अब एफडी त्यो जिरो आइसकेको छ है, माइनस एफ इजी साइन बिटा बराबर जिरो। अब जिरो आइसक्यो, जसरी पनि त जिरो भयो है। और एफ इजी भनेको जिरो आयो। समेसन एफएक्स जिरो गर्नुहोस्, sum of all the horizontal force, horizontal force zero गर्दाखेरि के के छ हेर्नुहोस् त, minus FB plus FEF plus FEG cos beta बराबर जिरो। एफइजीको भ्यालु जिरो आयो भनेपछि इएफ भनेको नि बी नै भयो, और एफइएफ भनेको एफबी नै भयो, 128 किलोन्युटन भयो, टेन्साइलै भयो। बुझिन्छ?
Yes sir.
ठिक छ?
हजुर सर।
यो जिरो आयो, अर्को टेन्साइल आयो। अब एफ जोइन्टमा जानुहोस्, एच जोइन्टमा जानुहोस्, सकिहाल्यो अब। ठिक छ? एट जोइन्ट एफ मिले अहिलेसम्म साथीहरू? कहाँ कहाँ चिप्लिसक्यो होला?
मिलिरहेछ सर।
मिल्यो?
मिले।
EF HG. ल अरूलाई एफ एफ एच टेन्साइलै मान्नुहोस् है, एफ एफ एच एफ एफ जी भयो यो। अर्को यता छ एफ इएफ भनेको 128 छ यो। हेर्नुहोस् त एफ जोइन्टमा। ल sum of all the vertical force zero गर्नुहोस्, केही पनि छैन, त्यो जिरो भइगयो आफै। त्यही एफ जोइन्टमा हेर्नुहोस् है, माइनस एफ एफ जी बराबर जिरो, एफ एफ जी भनेको जिरो आयो, जिरो भइहाल्यो। समेसन एफएक्स जिरो गर्नुहोस्, minus FEF plus FFH equal zero. FEF FEF भनेको 128 किलोन्युटन टेन्साइल भयो। ल यो टेन्साइल आइहाल्यो अवे फ्रम the point. अब खालि एउटाको भ्यालु बाँकी रह्यो, एफजिएचको भ्यालु। अब त्यो एफ जोइन्टमा जानुहोस्, त्यहाँबाट क्रस चेक गर्नु नि मिल्छ, गरौँ। बुझिया साथीहरू? हेलो?
हजुर सर।
हजुर बुझिया?
Yes sir.
सार्नुहोस्। मिले अहिलेसम्म तपाईँले गर्नुभयो?
Yes sir.
ल अब एट जोइन्ट एचमा जानुहोस्। ल एट जोइन्ट एच, एचमा हेर्नुहोस्। यता यो 144 किलोन्युटन आएको थियो, उतापट्टि त्यो जिरै आएछ होइन। अनि यो एफएचको भ्यालु कति आएछ? हेलो,
128 हो।
अलिक यसरी बोल्नु के भयो?
128।
हेलो, 128 हो?
हो सर।
गामा मानौँ यो एङ्गललाई, यसलाई नि यता गरौँ, यसलाई F GH sine gamma, FGH sine gamma, FGH cos gamma भयो। ल गामाको भ्यालु निकाल्नुहोस् न। गामा भनेको टेन इन्भर्स।
गामाको भ्यालु 48.366 आएको छ सर।
ल त्यसो भने एफएक्स जिरो गरेर भ्यालु निकाल्नुहोस्, एफवाई जिरो गरेर चाहिँ क्रस चेक गरे भयो। ल समेसन एफएक्स जिरो गर्नुहोस्। एफएक्स जिरो गर्दाखेरि के के छ त हेर्नुहोस् त। Minus FFH minus FGH cos gamma बराबर जिरो, और एफजिएच भनेको माइनस एफएफएच भनेको 128 upon cos 48.366 आयो। कति आउँछ निकाल्नुहोस्, कति आयो? माइनस कति आयो साथीहरू? हेलो,
-192.663। ठिक छ।
190.663।
भनेको कम्प्रेसिभ आयो 192.663 kilo newton compressive भनेपछि सबैको भ्यालु आयो। एउटा क्रस चेकको लागि समेसन एफवाई पनि जिरो गर्नुहोस्, फर क्रस चेक भन्नुहोस् है। अब इक्जाममा गर्न मन लाग्यो गरे पनि हुन्छ, गर्न मन लागेन भने नगरे पनि हुन्छ। यो चाहिँ आफूले गरेको कन्फर्म छ कि छैन भनेर क्रस चेक गर्दा पनि त्यही नै भ्यालु आउनु पऱ्यो। समेसन एफवाई जिरो गर्नुहोस्, sum of all the vertical force zero, अपरतिरकोलाई positive मानी 144 पनि डाउनतिर छ, minus 144 minus FGH sine gamma बराबर जिरो और एफजिएचको भ्यालु भनेको कति भयो त? Minus 144 upon sine gamma भनेको 48.366। कति आउँछ निकाल्नुहोस्, माइनस त्यही नै भ्यालु आयो भने एफजिएचको अघि एफएक्स जिरो गर्दा आएको आयो भने मिल्यो, नत्र मिले छैन। कहाँ रङ भयो सुरुबाटै गर्नु पर्यो। कति आउँछ हेर्नुहोस्,
त्यति नै आउँछ।
यति नै आयो भनेपछि गरेको ठिक छ, सबै मिले। माइनसै त्यति आयो भनेपछि 192.663 kilo newton compressive okay. ए नत्र यताबाट मिल्दै मिल्थेन नि, सबै गरेको ठिक छ, भयो सक्यो। अब टेबल बनाउनुहोस्, यो नेचर यो नेचर लेख्नु, सकिहाल्यो। बुझ्यो साथीहरू?
यस सर, मिले।
को कोले मिलाउनु भयो? सबैले मिलाउनु भयो?
यस सर,
मिल्यो?
मिल्यो सर। मेरो
अब टेबल बनाएर अनि गर्न सकिहाल्नुहुन्छ है।
त्यो
मेम्बर नेचर हजुर
त गर्न सक् त्यो त गर्न सकिन्छ।
भइहाल्यो। त्यो त गर्नु। अब एउटा त्यो अब टाइम सक्यो है, त्यो मैले क्वेसन उ गरिनँ। एउटा त्यो ओल्ड is गोल्डमा आएको छ, यो कहिलेको हो, यो एउटाले पठाएको थियो मलाई, यो ओल्ड is गोल्डको कति सालको चाहिँ मलाई थाहा भएन। एउटा सेक्सन मेथड गरिदिन्छु अनि भइहाल्छ। यो अर्को लेक्चरमा म सेक्सन मेथडको एउटा क्वेसन गरिदिन्छु है। सेक्सन मेथडबाट निकाल भनेको मेम्बर फोर्स एउटा छ, इन्क्लाइन फोर्सहरू लागेको के के लागेको छ, त्यो क्वेसन अहिले लेखाउनु सम्भव भएन। एसाइनमेन्ट को कोले देख्नुहुन्छ त्यो गर्नुहोस् है, त्यो कति सालको भन्ने पनि थाहा भएन।
इलेक्ट्रिकलबाट सोधेको हो सर हजुरलाई?
हजुर
इलेक्ट्रिकल सेक्सनबाट सोधेको हो त्यो क्वेसन?
हो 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 हो
त्यो सेक्सनको डबल, त्यो डबल काट्नेवाला।
हो हो अँ डबल काट्ने त्यो सबैले गर्नुहोस् एसाइनमेन्ट। त्यो मैले यहाँ लेखाउनुलाई यहाँ टाइम छैन, आज 9 बजेर 10 मिनट जान लागिसक्यो। त्यो सबैले गर्नुहोस् अनि अर्को लेक्चरमा म त्यो क्वेसन गरिदिन्छु सेक्सन मेथडको है।
2016 स्प्रिङको हो क्या सर त्यो क्वेसन?
हो त्यसो भए एसाइनमेन्टै लेख्नु नि त ल, एसाइनमेन्ट ल 2016 को स्प्रिङ
हजुर, स्प्रिङको क्वेसन नम्बर 3B हो।
ल मैले गरेँ।
दुईटा सेक्सन काटेर गर्नुपर्ने वाला अस्ति नै हजुरलाई सोधेको
पऱ्यो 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 नआसी पऱ्यो, दुइटै सेक्सन काटेर गर्नु पऱ्यो।
त्यही क्वेसन।
सर।
हजुर
मैले हजुरलाई क्वेसनहरू पठाएको छु।
अँ पठाउनु भएको थियो, मैले त नभ्याएर हो, म हेरेर गरिदिउँला भनिदिउँला है।
हस् सर।
नभ्याएर यसो सुत्छ मैले देखाएको थिएँ, नभ्याएर हो त्यहाँ म हेरेर भनिदिउँला, म हेरेर भनिदिउँला है, अलिक बिजी भएर हो म।
हजुर। हस् सर।
ल ल ल ल यो सबैले गर्नुहोस् है एसाइनमेन्ट 2016 को स्प्रिङ क्वेसन नम्बर 3 को बी।
सर अनि एउटा के ट्रसकै क्वेसन थियो होइन, त्यहाँ चाहिँ
अब आज छोड्नुहोस्, अब टाइम सक्यो कि आज मेरो अन्त क्लास छ कि 6 एममा।
हुन्छ सर, हुन्छ, अब अरू हुन्छ होला।
के गर्नु त अब 9 बजे 10 मिनट गइसक्यो, अन्त क्लास छ मेरो।
हुन्छ सर, हुन्छ।